हेलो हेलो, नमस्ते सबैजना। हेनरिसा अनि युएसटी अनि त्यस पछाडि रानी अनि आयुष्मा। ओके, भर्बल एनालोजी हिजो हामीले नम्बर पढ्यौँ होइन। नम्बरमा तपाईँहरूले लगभग सबैले एक्टिभली पार्टिसिपेट हुनुभएको थियो र हिसाबहरू मिलाउनु पनि भएको थियो। लगभग त्यही लेभलको है साथीहरू, त्यही लेभलको हो आइक्यूमा। अब कस्तो छ भनेपछि असै इन्सपेक्टरको साथीहरूले अब अलि एक दुईवटा क्वेसनहरू खोजेर गर्नु पर्ला, किनभने एक दुईवटा मिल्यो भने पनि तपाईँहरू अलि अगाडि ऱ्याङ्कमा अगाडि जाने सम्भावना भयो। नासु अफिसरको साथीहरू चाहिँ पास मात्रै हुने हो। अब यति फेरि होइन सर तिनवटा टपिक मात्रै हेर्दा पुग्ने हो र भन्ने त्यो सोच चाहिँ नराखौँ। तर जुन हिसाबले गर्नुभएको छ, हामी तिनवटा भनौँ न, यो भर्बलको सिरिजको दुईवटा, भर्बल र न्युमेरिकल, एनालोजीको पनि दुईवटा, आज चौथो पढ्दैछौँ। चारवटा टपिक लगभग लगभग दुईवटा क्वेसन त स्योर जस्तो भयो होइन, दुईवटा या तिनवटा क्वेसन। यतिको क्वेसन यही लेभलले तपाईँले तयारी गर्नुभयो भने आइक्यूलाई धेरै ठुलो मेहनत पर्दैन, किनकि मैले भनेको जस्तो 45 मात्रै ल्याउने हो नि त, त्यसले नै तपाईँलाई ऱ्याङ्किङमा तलमाथि पार्ने भएको भए त त्यसरी भन्न मिल्दैन त। तपाईँ एकदमै होइन आज प्रत्येक दिनको तपाईँले एक दुई घन्टा एक दुई घन्टा छुट्याउनु पर्ने हुन्थ्यो। तर त्यसो नभएको हुनाले तपाईँले जिके र आइक्यूलाई एउटा ठ्याक्क टाइम फ्रेममा लिमिटमा राखेर तपाईँले अरू पेपरलाई दिनुपर्ने हुन्छ, नासु र अधिकृतको लागि। प्रदेशतिरको हकमा कुनै प्रदेशमा जोड्ने गरी राखेको छ, मार्क्स जोड्ने गरी होइन, कुनैमा चाहिँ नजोड्ने, त्यही सङ्घको जस्तो गरेको छ। असै र इन्सपेक्टरको साथीहरूले त एकदमै जोड गर्नु पर्यो। अब यसलाई बेस मान्ने हो होइन, तपाईँले लगभग लगभग अरू कम्पिटिटर जति, अरू प्रतिस्पर्धी जति बन्नुहुन्छ, ऱ्याङ्किङमा थोरै अगाडि आउन अथवा सेकेन्ड थर्ड पेपर अरू पेपरहरू जिकेलाई कभर गर्नको लागि तपाईँले त्यसरी हेर्नु पर्यो। होइन भने आइक्यूमा एक लेभलको चाहिँ हुने गरी हामीले पढेका छौँ। अब आज हामी यो भर्बल एनालोजी, जब भर्बलको कुरा आउँछ, हामीले भनिरहेका छौँ, जब भर्बलको कुरा आउँछ एउटा चाहिँ तपाईँले जान्नुपर्ने कुरा के छ भन्दाखेरि एदेखि जेडसम्मको यो हामीले पहिलो दिन पनि छलफल गऱ्यौँ। आज हामी धेरै टाइम लगाउँदैनौँ, सर र के के कुरा जान्ने भन्ने कुरा यसलाई हेर्छौँ। एदेखि जेडसम्म फर्मुला के छ अरे, यसमा अब रोकिने चाहिँ होइन है। 5, 10, 15, 20, 25 यो त सुरुवाती दिनमा आइक्यू भर्खर सुरु गर्दै गरेको अवस्थाको साथीहरूलाई मात्रै हो, होइन। दुई चारवटा हामी अस्ति सिरिजमा हिसाब गरेका छौँ, एनालोजीमा गर्छौँ, अनि क्लासिफिकेसनमा गर्छौँ, कोडिङ डिकोडिङमा अझै बढी गर्छौँ। हामी अल्फाबेटमै खेल्ने कुरा हो, म्याक्सिमम् 80% 90% हिसाबहरू। त्यस हिसाबले पनि यसमा तपाईँहरू अब रोकिने चाहिँ होइन। जस्तो हामीले यसलाई किन रिफरेन्स बनाइयो अरे भन्दाखेरि ओपेन्द्र भनियो है, भनेको ओ15 भनेको। अब क्यू कति भन्दाखेरि ओ15, एबाट गनिराख्नु परेन कि एबिसिडिई भनेर गनिराख्नु परेन। ओ15 भनेपछि क्यू कति, ओ15, पी क्यू 17। अनि तपाईँले यसलाई आफ्नो होइन पढाइमा यो कुरालाई चाहिँ ल्याइराख्नु पर्यो होइन, याद गरिराख्ने, घोकिराख्ने, सम्झिराख्ने गर्नु पर्यो। एदेखि जेडसम्मको कुरामा तपाईँ खर्र हुनुपर्छ है। मैले जे जति कुरा भने पनि तपाईँलाई चाहिँ एदेखि जेडसम्म र जेडदेखि एसम्म अगाडि सुल्टो र उल्टो मानमा चाहिँ तपाईँ क्लियर हुनुपर्छ। रिभर्स पोजिसन होइन, उल्टोबाट जेडबाट काउन्ट गर्दै आउँदा रिभर्स पोजिसनमा Z equals to 1, Y equals to 2, X equals to 3 हुँदै ए इक्वल्स टु 26, 27बाट घटाइदिने। Reverse position equals to 27 minus original position. 27मा original अगाडिको पोजिसन घटाइदिनु भयो भने जस्तो T20 हो, T20 cricket सम्झे पनि भयो, टटो सम्झे पनि भयो, T20 हो। अगाडिबाट त ओरिजिनल त 20 रहेछ, टीको मान ओरिजिनल त कति रहेछ, 20 रहेछ। होइन, रिभर्स मान उल्टोबाट गर्दाखेरि कति रहेछ त भन्दाखेरि 27बाट घटाइदिने, 7 हो।
फेरि 27बाट घटाउने कुरा अब त्यो पुरै जोड घटाउ गरेर घटाउ होइन, सब्ट्र्याक्सन गरेर बसिराख्नु परेन। जस्तो ओ 15 भनियो भनेपछि ओ 15 कति भयो त? उल्टोबाट कति भयो? 27 माइनस 15 भनेको 12, ठिक छ होइन? ल यसरी सर यो त भर्बल रिजनमा पढेको होइन र? हो आभासी, भर्बलमा पढ्यौँ सिरिजको टपिक, भर्बलै अब एनालोजी, ठिक छ? कुरा उस्तै उस्तै आउँछ, त्यही भएर आज धेरै टाइम लगाउने होइन आभासी। ल ओके, के भन्यो अरे? एदेखि जेडसम्म, जेडदेखि एसम्मको कुरा खर्र हुनु पर्यो। ल यति यो कुरा छ। दुईमा Z1 Y2 X3 हुँदै A26, अनि अर्को एउटा चाहिँ हजुरको अपोजिट पेयर, अपोजिट पेयर्स होइन। अपोजिट पेयर्स भनेको कस्तो रे? ए र जेड, बी र वाई, सी र यक्स, कृष्ण प्रसाद ओली, एमएन लगायतको कुरा। अर्को के छ? अल्फाबेटिकल अर्डर। अर्को भवेल एन्ड कन्सोनेन्ट्स। अर्को के छ त भन्दाखेरि त्यही अल्फाबेटमा तपाईँको के गर्ने त भन्दा प्लस माइनस गर्ने, कति स्टेप अगाडि गयो कति स्टेप पछाडि गयो भनेर हेर्ने। त्यस पछाडि लेटर्सहरू रिअरेन्ज गर्ने, लेटर्सहरू हेरफेर गर्ने, रिअरेन्ज गर्ने। ल यति कुरा तपाईँले चाहिँ हरेक टपिकमा भर्बलको कुरा आउँदा यति कुरा जान्नु पर्यो। र अस्ति सिरिजमा पनि भन्यौँ, आज फेरि हामीले एनालोजीमा भन्दैछौँ। एनालोजी हिजो हामीले नम्बर गऱ्यौँ, आज भर्बल है त। ल यति कुरा भयो। ल साथीहरू, यसको अलावा अरू कुराहरू एनाग्राम भन्ने चिज आउँछ, यसको अलावा रोमन लेटर्सहरू आउँछ, ती छ नै फेरि। तर यति कुरा चाहिँ हरेक टपिकलाई चाहियो, रोमन लेटर्सहरू अनि एनाग्राम भन्छ, रिअरेन्ज गर्ने के जम्बल वर्ड्स भनिन्थ्यो हामीले होइन पहिला पहिला, अहिले चाहिँ आएर आइक्यूमा एनाग्राम भन्यो। अनि यो ए ई जेड होइन, स्ट्रेट लाइनले बनेका अक्षर। अर्को चाहिँ बी सी ओ you कर्भले बनेको अक्षर। ल यति कुरा। ल यो स्लाइडलाई हजुरले फोटो लिनुहोस् त, टिप्नुहोस्, एकदम फास्ट हुनुहुन्छ भने टिप्नुहोस्। ल यति कुरा अल्फाबेटको कुरा आउँदाखेरि यति कुरा चाहिँ हजुरले जान्नु पर्यो। अल्फाबेटमा प्लस माइनस गर्ने भनेको, यो प्लस माइनस भनेको कस्तो, बीबाट डीमा जाँदा कति स्टेप गयो भनेको बीबाट ईमा जाँदा प्लस 3 स्टेप हो यो भनेको। ओके भयो सबैजना साथीहरू, नमस्ते है, नमस्ते साथीहरू, पियन्सा ओके भयो होइन, मिथिलेश हजुर अपडेटै हुनुहुन्छ जहाँसम्म लाग्छ, आयुष्मा रानी अपडेटै हुनुहुन्छ तपाईँहरू। जस यति कुरा भयो होइन। ल यति कुरा लिएर यो हुँदैन, यो हाम्रो ब्याक अफ the mind लगभग अब त कन्ठै भइसक्यो होला। यो चाहिँ अब भनौँ न कुनै कुनै क्वेसनमा आउने भयो, रेगुलर सबै टपिकको लागि भन्दा पनि कुनै कुनै क्वेसनको लागि मात्रै यति, यो पनि सम्झिनुपर्ने पोइन्ट त भयो। यति चाहिँ एकदम मस्ट भयो है, कम्पलसरी भयो। ल ओके, मैले यहीँ राखेको छु यसलाई, जाउँ क्वेसनमा जाउँ। ओके ल क्वेसनमा जाउँ। ल क्वेसन नम्बर 1, अब यसमा अरू कुरा केही छैन, जस्ट प्र्याक्टिस चाहियो, ती कुराहरू सम्झिनु पर्यो। अब हजुरले हेर्नु पर्यो के त भन्दा करेस्पोन्डिङ अक्षर एलबाट पी के भएको छ त्यसलाई हेर्नु पर्यो। एलबाट पी करेस्पोन्डिङ अक्षरलाई हेर्ने है त साथीहरू। करेस्पोन्डिङ भनेको करेस्पोन्डिङ लेटर्सहरूको रिलेसन, कतिले कति स्टेप अगाडि बढेको छ, कति स्टेप ब्याक गएको छ। ल 1 को एन्सर भनिदिनुहोस्। एलबाट पी, एलबाट 12बाट पी भनेको 16, कति स्टेप अगाडि बढेको रहेछ? एल एम एन ओ पी 4 step हो है, साथीहरू, एलबाट पी गर्दाखेरि कहिलेकाहीँ 12बाट 16 भन्नुभयो भने त 4, 16मा 12 घटाउँदा 4 भइहाल्यो। होइन सर, लेटर गर्छु म, त्यो पोजिसन भन्दा मलाई लेटर गर्न सजिलो हुन्छ भन्ने हो भने एलबाट पी गर्दाखेरि यता हेर्नुहोस् त एकचोटि, म सबै साथीहरूलाई कहिलेकाहीँ झुकिन्छ है साथीहरू, झुकिएको देखाएको छु मैले। एलबाट पी भनेको एल गर्ने होइन नि, एमएनओपी 4 स्टेप है त। एकचोटि फेरि सबैले ध्यान दिनुभएको छ नि, एलबाट पी काउन्ट गर्ने भनेको साथीहरू एमएनओपी 4 स्टेप हो है। ओके, एल 4 स्टेप गएको रहेछ। आईबाट डी घटेको छ, 9बाट 4, 5 स्टेप घटेको छ। ओबाट एस 15बाट 19, 4 स्टेप अगाडि बढेको छ। एनबाट आई 14बाट 9, 14बाट 9 भनेको कति भयो त? I J K L M N 5 step back गएको छ। त्यसो भए सीलाई पनि त्यही गर्नुहोस् त, 4 स्टेप 5 स्टेप घटाउनु, 4 स्टेप अगाडि गएर 5 स्टेप घटाउनु त। अब मैले कमेन्टै पढ्ने हो। रानी, सिजु सरी सुजु अनि आभास, डब्लुजेडइबी भनेको अप्सन डब्लुजेडइजी होला है, अप्सन बी। यसमा 4 स्टेप अगाडि बढ्दा जसरी एलबाट पीमा पुग्यौँ, 12को 16मा पुग्यो, 19को कहाँ पुग्ला? 20 21 22 23, टियुभिडब्लु, डब्लु पुग्छ। यसलाई 4 स्टेप अगाडि बढाउँदा डब्लु पुग्छ। ईलाई 5 स्टेप घटाउँदा साथीहरू, ईलाई 5 स्टेप घटाउँदा जेडबाट गर्नु नि त, एबिसिडिई, ईलाई 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 स्टेप एतिर झर्नु पऱ्यो है, जेडतिर। जेड हो। एमा 4 स्टेप अगाडि बढ्दा बढ्नुहोस् त, एमा 4 स्टेप, एकमा 4 बढ्दा 5, बिसिडिई, एलमा 5 स्टेप घट्दा 12मा 5 घट्दाखेरि 7, अप्सन बी। अभिषेक, सन्तोष, ठिक छ ल। ओके, टूमा गइहालौँ हामी, अब अलमल गर्दैनौँ, जस्ट प्र्याक्टिस हो है साथीहरू। क्वेसन नम्बर 2 ल भनौँ त। एमएनओपी कहिलेकाहीँ पछाडिपट्टि पनि लग्या हुन्छ है, त्यो पनि हेर्नु पऱ्यो फेरि। मैले अघि लेख्न त यहाँ करेस्पोन्डिङ लेखेँ, अगाडि एउटा कुरा हामीले छुट्याइयो नि, रिभर्स गर्ने कुरा, करेस्पोन्डिङ भने, अनि करेस्पोन्डिङ भन्दै गर्दा रिभर्समा कहिलेकाहीँ उल्टोबाट पनि लेखा हुन्छ है। ओके, त्यो कहाँ त भन्दा त्यसलाई कहाँ लेखिदिनुहोस् भन्दा यी लेटर्सहरू रिअरेन्ज गर्ने, रिभर्स गर्ने भनेको साथीहरू, उल्टो पाल्टो बनाउने, यताउता हेरफेर गर्ने है त। रिभर्स, रिअरेन्ज भनेकै रिभर्स हो। रिभर्स गर्दा सजिलै देखिन्छ, रिअरेन्ज भनेको गज्याङ गुजुङ ऱ्यान्डमली यताउता पुर्याएको हुन्छ। ओके, त्यसो भए एमएनओपी 3 स्टेप हो। ईबाट आई, ईलाई गर्ने होइन, एफजिएचआई 4 स्टेप हो। जेबाट ओ 10बाट 15 5 स्टेप हो। एचबाट 8बाट 14 6 स्टेप हो। यस्तो भएछ हेर्नु त, 4 3 4 5 6 स्टेप एमइजेएच भएको अक्षरमा यति स्टेप अगाडि बढेको रहेछ। त्यसो भए यसलाई 3 स्टेप, यसलाई 4 स्टेप, यसलाई 5 स्टेप, यसलाई 6 स्टेप अगाडि बढाइदिउँ। ओ के हो आरएसटी। अब एन्सर हेर्दै गर्छु है मैले। ए सुजाता 2A अनि निशा 2A, C नाम गरेको साथी 2A, टिएक्सक्युजे आवास, सुजु टिएक्सक्युजे, टीबाट 4 स्टेप भनेको 24 यक्स हो, एलबाट 5 स्टेप भनेको 12बाट 5 17 हो। टी र एक्स आउने बित्तिकै पनि तपाईँ अप्सन ए भन्न सक्नुभयो है साथीहरू, सबै निकालिराख्नु पर्दैन। जब तपाईँको अगाडि यहाँ चाहिँ तपाईँ 100% स्योर हुनुहुन्छ नि अगाडिको पार्टमा यो कन्फर्म हो भन्ने भइसकेपछि अब त्यो हुन्छ नि त, तपाईँले निकाल्दै गर्दा कन्फर्म भन्ने थाहा हुन्छ। त्यो भइसकेपछि हजुरले एउटा दुईवटा दुईवटा जति निकालेपछि एन्सरतिर अप्सनतिर ट्याली गर्दै जाने हो है, अप्सन ए। ओके, यो दुइटै क्वेसन साथीहरू तपाईँलाई सोध्ने लेभलको क्वेसन हो। 3 नम्बर सुरुमै क्वेसन मार्क गर्यो, क्वेसन मार्क गर्यो भनेपछि कताबाट हेरौँ साथीहरू, सेकेन्डबाट जानुहोस्। डब्लुओयुएलडी वुडबाट टिएलआरआइए यहाँबाट सम्बन्ध खोजेर के गरेको रहेछ हेरेर यहाँबाट एएलकेएलओमा जोडिदिनुहोस्। ल जोड्नु त पहिला यहाँ के भएको रहेछ पत्ता लगाउनुहोस्। टीबाट डब्लु, टी युभिडब्लु 3 स्टेप हो। यता हेऱ्यौँ है त, उल्टोबाट हेऱ्यौँ, खास उडबाट टिएलआरआइएमा जाने हो, टीबाट हेरिदिउँ नि त, एउटै कुरा त हो नि। एलबाट ओ, एल एमएनओ 3 स्टेप हो। आरबाट यु 18बाट 21 3 स्टेप हो। आईबाट जेकेएल 3 स्टेप हो। एबाट डी 3 स्टेप हो। सबैमा ती 3 स्टेप बढाएको रहेछ। त्यसो भए यहाँबाट पनि सबै 3 स्टेप अगाडि बढाइदिनुहोस् त सबै। A B C D L M N O K L M N option D. Bimala ठिक छ, अमरजित ठिक छ, सन्तोष ठिक छ, त्यो माथिको एन्सर भयो। आवास सी होइन डी। हेर्नु त आवास, टीबाट डब्लु कति स्टेप अगाडि बढेको? टी युभिडब्लु होइन, डब्लुबाट टी हेर्छु भन्न पाइयो है, 3 स्टेप ब्याक गएको। डब्लुबाट टी जाने भनेको त हजुरको के हुने भयो? भियुटी, तपाईँ चाहिँ उल्टो जानुभयो। त्यसो भए हजुरको चाहिँ यहाँबाट ती 3 स्टेप सबै जाँदाखेरि के हुँदो रहेछ? डोनर। आवासले सी भन्नुभएको छ, त्यहाँ सीको अगाडि पहिलो अक्षरमा सी आउँदैन है, डी आउँछ। ल ओके, 4 नम्बरमा जाउँ, ढिला नगरौँ। ल 4 नम्बरको एकचोटि सबैले मिलाइदिउँ त साथीहरू, 4 नम्बरको ल सबैले मिलाइदिउँ त। पब्जी डोनर ठिक छ, सुजाता 3 को डी, रानी 3 को डी, पूजा, आवास, आवासले सी भन्नुभएको थियो, त्यसलाई करेक्सन गर्नुहोस्। ल 4मा जाउँ त। पूजा र कृष्णको एन्सर फरक परेको छ है। 4को पूजा र कृष्णको एन्सर फरक पर्यो। अर्थमा अब अर्थको अक्षरलाई यसरी लेखेको छ भनेपछि नम्बर लेख्यो। केमा जाउँ अब? कि सुल्टोबाट जाउँ? सुल्टो भ्यालु कति हो त? 5 हो। कि उल्टोबाट जाउँ? उल्टो भ्यालु कति हो? यीको 22 हो। हेर्नु त अब मिलाउनुहोस् साथीहरू, के गरेको रहेछ ल भनिदिउँ त। हेनरी डी, कृष्ण डी, सुजाताले बी भन्नुभएको छ, सुजाता र पूजाले ए र बी भन्नुभयो। हेर्नु त एकचोटि, अरूले डी भन्नुभएको छ फेरि। सुजाता र पूजा दुईजनाले हेर्नुहोस्, अरू साथीहरू गो अहेड है, अगाडि बढ्दै गर्नुहोस्। प्लेस भ्यालु +1। त्यसो भए के हुने भयो त सुजाता? ल भन्नु त, एन्सर पनि भन्नुहोस् र पूजाले पनि एन्सर भन्नुहोस् त। सुजाता होइन बी, यसको 19को 20, 15को 16, 11को 12, 1को 2 हुनु पर्यो नि सुजाता। यहाँसम्म झुक्कायो के तपाईँलाई? भनेको तिनवटा अक्षरसम्म मिल्ने अप्सन राख्यो, यहाँ पनि त्यही छ कि, हेर्नु न ए1 हो। त्यसो भए के हुनु पर्यो? तपाईँले लजिक त दिनुभयो। कहिलेकाहीँ जस्तो दुईवटा तिनवटामै गएर 100% मिल्ने भनेको होइन, एउटा दुईवटा तिनवटा हेर्दै गर्दा, अक्षरहरू हेर्दै गर्दा त्यही मात्रै एन्सर छ अप्सनमा, त्यही मात्रै छ भने लगाएर अगाडि बढ्दा भयो। सुजाता बुझेको नि कुरा? जस्तो यो अप्सन हुँदैन थियो भने यहाँ अरू जे पाइ त्यही राखेको हुन्थ्यो भने यहाँ 21 16को ठाउँमा 17 राख्थ्यो भने हाम्रो 100% तपाईँले यो एउटा मात्रै हेर्दा दुईवटा हेर्दा बित्तिकै तपाईँले यो एन्सर भन्नुहुन्थ्यो। सुजाता बुझेको कुरा? तर होइन, ऊ त्यो अप्सन डी र बी कहाँसम्म मिलाएको छ भन्दा 13सम्म, तेस्रो अक्षरसम्म त एउटै छ। त्यस पछाडि गएर 1को 2 हुनु पर्यो, 18को 19 हुनु पर्यो। रानी, त्यसो भए एन्सर के भयो त? सुजाता बुझेको हो? जे होस्, यति साह्रो पनि झुकाउँदैन, मैले अहिले तपाईँलाई प्र्याक्टिस होस् भनेर राखे मात्रै हो। जे होस् एक्जाममा तपाईँले एकैचोटिमा एन्सर लगाइहाल्नु त भएन, तपाईँले यसो वरपर हेरेर सबै अप्सन हेरेर जब एउटा मात्रै एन्सर छ अप्सनमा, एउटा मात्रै कुरा छ तपाईँलाई चाहिँ होइन, यस भनेको 19मा 1 जोडेर 20, ओ भनेको 15मा 1 जोडेर 16 बनाएको एउटै मात्रै अप्सनमा रहेछ भने लगाएर हिँड्दा भयो, सबै गरिराख्नु परेन। तर होइन, त्यहाँ पनि अर्को अप्सन त्यसरी जुदाएर नजिक नजिकको एन्सर राखेको रहेछ भने त तपाईँले हेर्नु पर्यो है त। ल 5मा जाउँ। ल 5को मिलाइदिउँ त साथीहरू। ल 5को मिलाउँ त। ल 5को प्रवि लजिक त्यही हो। यस सुजाता ठिक छ, मैले तपाईँको लजिक ठिक छ, प्लेस भ्यालु +1 भन्नुभएको थियो, लजिक मिल्या थियो, ठिक छ। एक्जाममा त्यस्तो नहोस् है, लजिक जान्ने, लगभग मनले एउटा कुरा भनेको छ, यही हो एन्सर भन्ने हो भने यतिको बिगार्नु भएन है यो लेभलको क्वेसन। ल अब 5 नम्बरको अलिक कडै छ, ल मिलाउँ त, तर तिनवटा एन्सर तिनटैको फरक छ। प्रवीको 5A, प्रवीले ए भन्नुभएको छ, ल कसको मिल्दो रहेछ हेरौँ त। त्यस पछाडि गएर हजुरको आवाजको सी भन्नुभएको छ, अनि रानीले डी भन्नुभयो। ल 5को गरिदिनुहोस्, रानीले डी भन्नुभयो, तिनजनाकै फरक एन्सर आयो। ल हेर्नु त, 5को डी, मैले रानीकै कुरा गरेको, 5को डी भन्नुभयो, आवासले सी भन्नुभयो, प्रवीले ए। तिनजनाको एन्सर हेरेको, तिनैजनाको कमेन्ट एन्सर चाहिँ फरक फरक छ। ल हेरौँ त यसको अरू साथीहरू खोइ त कमेन्ट, अरू साथीहरूको कमेन्ट खोइ त, ल भन्नु त, खोइ खोइ किन ढिला? माथिल्लो भन्दा एक लेभलको ओम, माथिको क्वेसन बुझे हो ओमले ई को भ्यालु कति रे? ओम तल जानुहोस् है, अरू साथीहरू 5मा गर्दै गर्नुहोस्। ओमले ई को भ्यालु कति? 5, यहाँ 6 लेखेको रहेछ, के गरेछ? +1। अर्थमा भएको अक्षरको पोजिसन इङ्ग्लिस अल्फाबेटमा जति हो त्यसमा +1 एक थपेको रहेछ। ओम क्लियर? माथिको क्लियर हो नि? त्यसो भए यस यहाँ अब अनेस्टमा जानु त, यसको पोजिसन कति हो त? यसको पोजिसन अब एउटा मात्रै भन्नुहुन्न है ओम, यसको पोजिसन एउटा मात्रै भनेर बस्न पाइएन, 8 पनि हो। 27मा 8 घटाउनु त उल्टोबाट गन्दा के, जेडबाट गन्दै आउँदा जेड why x W होइन, त्यहाँ अप्ठ्यारै पर्छ होइन, भी हुँदै आउँदा उल्टोबाट आउँदै गर्दा 27मा घटाइदिने कि, 27मा 8 घटाउँदा कति भयो? यसको भ्यालु ओमजी 8 पनि हो 19 पनि हो। हेर्नु त, यसको भ्यालु 19 होइन, 19लाई 17, अब के भयो त? यसको भ्यालु 19, 19 उल्टोबाट गइयो भने हेर्नु त 19, ओ को भ्यालु कति? ओ को भ्यालु कति? 12, रिभर्स है, उल्टोबाट रिभर्स पोजिसन हेर्नु त, एनको भ्यालु 13, ई को भ्यालु 22, यसको भ्यालु तपाईँको चाहिँ कति? 8, टीको भ्यालु 7। उल्टोबाट हेऱ्यौँ भने त्यो हुँदो रहेछ होइन। तर अब के गरेछ भन्नु त, यहाँ त 17 भनेको 12को 11 त ठिक छ, 13को 13 लेखेछ, फेरि 22को 21 ठिक छ, 8को 7, 7को 6, एक एक घटाएको रहेछ। साथीहरू यसलाई करेक्सन गरिदिउँ त, 13लाई 12 बनाइदिउँ, बनाउनु त, एनको 13लाई 12 बनाइदिनुहोस्, यसलाई बनाउनु, अनि 19लाई 18 बनाउनु, एक एक घटाइयो कि। यसलाई क्वेसन करेक्सन गर्नु त, क्वेसन करेक्सन गर्नु गरियो, क्वेसन करेक्सन गरियो। ओके सुजाता, यस क्वेसनलाई थोरै सच्याउँ, क्वेसनलाई सच्याउँ त, के गरौँ, यसलाई 18 बनाइदिनुहोस्, यसलाई चाहिँ 12 बनाइदिनुहोस्। ल बनाऊ त, 18 11 12 21 अनि 7 6। ओके ल अब गर्नु त। त्यसो भए ग्रेसफुलको के हुन्छ अब भनिदिनुहोस् ल।
ग्रेसफुलको के हुन्छ ल भन्नु त, अब ग्रेसफुलको भन्नुहोस्। ल अब भनौँ त, यहाँ पनि एन्सर त फरक फरक आयो। आवासले C, Sujata A, Ranjit A, Ranjan D, Jiyomi C, सबै आयो। बी आएन, अरू सबै आयो है। धेरैजनाको त सी आयो, ए नै हो सर भन्नुभएको छ प्रवि। रञ्जन 5को डी, 5को डी। अब त्यसो भए ग्रेसफुलमा के गरौँ अरे? ल ओमजी हामीले यस्तो गरेको, यसको भ्यालु ल ओमले नै भन्नु त, यसको भ्यालु के हो भन्नु त? एबिसिडीबाट गन्दै जाँदा 8 हो, अर्को के हो अरे ओमजी? अर्को 19 रहेछ, यहाँ 18 लेख्यो, त्यो क्वेसन करेक्सन गरियो कि 18 गरेको रहेछ भनेको उल्टो भ्यालुमा, रिभर्स भ्यालुमा के गरेको रहेछ? -1। त्यसो भए ग्रेसफुलमा भएको अक्षरको पहिला अब जीको मान कति हो तपाईँले जानेको? G7 होइन, उल्टोबाट कति? 20। उल्टो मान राख्ने है त, रिभर्स भ्यालु कति? 20। अर्को कति? 9। ए को कति? 26। सी कति? 24, 22, 21। यु कति? 6। एल कति? 15। ल अब के गर्नुपर्छ अरे? त्यसलाई एक एक घटाउनु पर्यो, एक एक घटाइदिउँ। एक एक घटाउँदाखेरि के हुँदो रहेछ हेर्नु त, 20को 19, 9को 8, 26को 25, 24को 23, यहीँ आउट भइसक्यो है यो, 24को 23, 22को 21, 21को 20, 6को 5, 5को 14। हेर्नु रिभर्स भ्यालु -1। निशाजी रिभर्स भन्दा अर्कोले गर्दा नि मिल्छ होला सर। रिभर्स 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 रिभर्सै गरौँ। अर्को त तपाईँले यस्तो छ, जस्तो ई को भ्यालु हेर्ने होइन, जस्तो आवासले के भन्नुभयो होला भने ई अनेस्ट ई को यहाँ मान कति छ? 21 छ। यहाँ ई को 21 हुने मान कहाँ छ? यहाँ छ भनेर पनि त्यसरी पनि हेर्न सक्नुहुन्छ होइन। तर त्यसको लागि पहिला रिभर्स भ्यालुमा -1 गरेको रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि त होइन। अर्को पनि त्यहाँनिर 21 राख्यो भने आवास तपाईँले भनेको त्यही हो नि होइन। आवास 27बाट किन सब्ट्र्याक्ट गर्नुभएको सर भन्नुभएको छ, रञ्जनको कुरामा आउँछु। आवासले भनेको त्यो पनि हो नि होइन, कुनै एउटा दुईवटा अक्षर त्यहाँ रिपिटेड रहेछ भने त्यही अक्षरलाई हेर्दा भयो, जस लजिक चाहिँ बुझिराख्नु पर्यो होइन आवास। ओके ल के गरेको रहेछ यसमा हजुरको ओरिजिनल मान राखेर +1, यस यहाँ चाहिँ हजुरको के गरेको रहेछ भने रिभर्स पोजिसन राखेर -1। ओके ल यति कुरा जान्नु पर्यो, +1 -1 है त। त्यहाँ छेउमा टिप्नु त होइन, यही ओरिजिनल र रिभर्स पोजिसन लेटरको त्यो जानिसकेपछि यसमा साथीहरू गाह्रो बनाउन तपाईँलाई के गर्न सक्दो रहेछ? +1 -1 है त। जीको 7 अघि जीको 7मा -1 गरेर त्यसरी जीको 7मा -1 गरेर त्यसरी पनि जीको 7मा -1 गरेर ए मिल्यो मिल्यो मिल्यो। पहिले -1 गर्ने अनि त्यस पछाडि चाहिँ त्यसको उता उल्टो भ्यालु हेर्ने होइन, एफको भ्यालु हेर्ने, त्यसरी पनि मिल्यो। ल ओके। अनि 27बाट घटाउने किन भन्नुभएको थियो रञ्जन कि कसले? रिभर्समा 27बाट किन घटाएको रञ्जन होइन? रञ्जन हजुरको लेटर्स हुने त एदेखि जेडसम्म 26 हो, तर उल्टो मान जान्नु पर्यो भने हेर्नु त जेडलाई 1 वाइलाई 2 निकाल्नु पर्यो भने 27बाट घटाउनु पर्छ। जेडको 1 हो नि, उल्टोबाट कति भन्नु त, सरी जेडको 26 हो नि, लास्टको अक्षर हो, उल्टोबाट कति 27मा 26 घटायो भने 1, 27बाट घटाउनु पर्छ। 26मा 26 घटायो भने त 0 हुन्छ नि त, त्यही भएर 27बाट घटाएको। रञ्जन बुझ्या हो? जेड उल्टोबाट गर्दा पहिलो अक्षर 1 अक्षर हो कि होइन? हो, 1मा पर्ने हो नि, जेड 1 हो। त्यो 1 कसरी आउँछ भन्नु त 27बाट घटायो भने आउँछ। रञ्जन बुझेको हो? त्यो टेक्निकै हो कि 27बाट घटाउने, 26वटा लेटर हो, तर घटाउँदा हामी केबाट घटाउँछौँ? 27बाट। ल 6 नम्बर गरिदिउँ त, 6 नम्बर गरिदिउँ।
ल 6 नम्बर। ल 6 नम्बरको पूजा सी, रानी सी। ल अगाडि सबैजना भनौँ त। पूजा र रानी, यस र जेको मान 8 र 10, यसको मान 8, जेको मान 10। त्यो हुनलाई त पूजा र रानीले सुन्नुहोस् त, यमको मान 13 ओको मान 15 हुन्थ्यो भने तपाईँले यो भन्न पाउनुहुन्थ्यो पूजा र रानी। तर यमको मान 13 ओको मान 15 यहाँ लेखा छैन कि, ओको मान गडबड छ। पूजा र रानी मैले भनेको सुन्नुभयो? पब्जी ठिक छ। पूजा र रानी 18 र 16 आवास ठिक छ। रियलमी 6 को ए, रियलमी अनि सुजु बी, रन्जित बी। मैले दुईजना साथीहरूको नाम ल्याएको थिएँ नि, रिस्ता अनि त्यस पछाडि अमरजितले ए भन्नुभएको छ। अमरजित, रियलमी, रानी र पूजा। रानी र पूजा तपाईँहरूको एन्सर भन्नलाई, रियलमी तपाईँको एन्सर भन्नलाई यहाँ हेर्नु त, यमको ठाउँमा 13 ओको ठाउँमा 15 भन्या भए यहाँ के 13 र 15, 13 त लेखा छ, ओ पनि 15 भन्या भए हजुरले यचको ठाउँमा 8 जेको ठाउँमा 10 भन्नुहुन्थ्यो, अप्सन सी हुन्थ्यो। रियलमी, अमरजित, रिस्ता, पूजा अनि त्यस पछाडि रानी, यतिजनाले सुन्नुभएको छ? मनिष, मैले त्यही भन्दैछु, हेर्नु त मनिष, यहाँ के भयो भने तपाईँलाई दिएको यमओ भनेको ठाउँमा is to 13 15 भने भए एच जे कति हुन्थ्यो? यिनीहरूको पोजिसन एबिसिडीबाट काउन्ट गर्दै जाँदा एच 8मा पर्थ्यो, जे 10मा पर्थ्यो। क्लियर? ठिक छ होइन? रियलमी यस सर भन्नुभएको छ, बिमला बी। तर अब छैन यस्तो 13 15 छैन त्यहाँ। अब के गर्नु पर्यो साथीहरू? जब सुल्टो मान राख्दा भएन भने हजुरले तत्कालै के गर्नु पर्यो? उल्टो मान चेक गरिहाल्नु पर्यो। मैले अघि नाम लिएको साथीहरू अमरजित, रिस्ता लगायतको साथीहरू, पूजा, सुन्नु भएको छ मलाई? सुल्टो मान राख्दा भएन, सुल्टो मान राखेको नि त यहाँ, सुल्टो मान त छैन यहाँ। सुल्टो मान दिएन भने, सुल्टो कुरा छैन भने केबाट जाउँ? रिभर्स पोजिसन। उल्टो कति हो भन्नु त? यमको उल्टो कति हो? 27बाट घटाउनु त। यम 14 हो, ओ कति हो? 12 हो। अमरजित बुझिन्छ? 14 र 12 के गरेको रहेछ साथी भन्नु त? रिभर्स भ्यालुमा -1। त्यसो भए यस र जेको रिभर्स भ्यालु कति भन्नु त? यस र जेको रिभर्स भ्यालु, यसको 19 जेको 17, -1 गर्नु त। ओमजी बुझिन्छ? अब मलाई भन्नु पर्यो, अमरजितले भन्नु पर्यो, रिस्ताले भन्नु पर्यो, पूजाले यस सर भन्नुभएको छ, रानी कता जानुभयो? रानीले भन्नु पर्यो, अमरजित ठिक छ, ओमजी ठिक छ होइन? यस, एउटा कुरा यति नोट गरौँ है, सुल्टो र उल्टो मान लगालगै सँगै चेक गर्दा भयो, सँगै चेक गर्न सकिन्न, यति फास्ट पनि फेरि हाम्रो दिमाग छैन नि त एकैचोटि हिसाब गर्न सक्ने। जो सुल्टो, अब सुल्टो त ए भनेको 1 त भनिहाल्छौँ, भएन भने 26 राखिहाल्ने। ए ओ यहाँ 15 दिएको छैन, त्यसो भए के गरौँ? एकचोटि उल्टो पनि राखेर हेरौँ। यमको मान 13 त मिले मिले जस्तो भएको थियो, ठिकै हो कि क्या भन्ने लाग्थ्यो, तर ओको मान 15 त्यहाँ छैन, 3 घटाएर पनि सम्भव, 4 घटाएर पनि सम्भव। फेरि यहाँ जेमा 10मा 4 घटाउँदाखेरि 6 पनि त्यहाँ अप्सनमा दिएको छैन। त्यसो भए हामी के गरौँ भन्दाखेरि उल्टो मान राखिहालौँ। यम 14 हो, ओ 12 हो, उल्टोबाट काउन्ट गर्दा 27बाट घटाउँदा के गरेछ? -1 -1 गरेछ, एक एक घटाएछ, रिभर्स भ्यालु -1। ओके, त्यसो भए यसको 19 हो, जेको तपाईँको चाहिँ कति? 17 हो, एक एक घटाउँदाखेरि 18 16। 7 नम्बरमा जानुहोस्, ल मिलाउनु त, 7 नम्बर मिलाउँ त साथीहरू। अर्को गजबको क्वेसन, अभिषेक सी, रञ्जन बी ठिक छ है, रञ्जन, त्यस पछाडि सुजाता, रानीले यस सर भन्नुभएको छ। ल 7को मैले हेर्छु, ल हेरौँ त। पब्जी 112, रञ्जित, अभिषेक, 7 को है, रञ्जित, अभिषेक, पब्जी, एकदमै राम्रो है। Yes Amarjit, okay, yes Rani, okay, yes. यो त राम्रो क्वेसन मिलाउनु भयो साथीहरूले, ठिक छ। ल यतिकोमा आइडिया भएपछि अथवा यतिकोमा तपाईँले जस 15-20 सेकेन्डमा मिलाउन सक्नुभयो भने 15-20 सेकेन्ड त लाग्छ होइन, जोडेर हेर्नु पर्यो। अब के राख्ने होला, सुल्टो कि उल्टो भन्ने हुन्छ, पहिला सुल्टै राखेर हेरौँ। यसको मान कति, यसको मान कति, यसको मान हजुरको 8, 1, एन 14, डी 4। अब यो त खर्र हुनुपर्छ है साथीहरू, अस्ति सिरिजमा पनि हामीले आधा घन्टा लगाएर पढायो हो, आज पनि हामी सुरुको 5-10 मिनट छलफल गऱ्यौँ। अब तपाईँले आफ्नो तर्फबाट पनि होइन O15 T20 भन्ने अगाडि पछाडिबाट हेर्ने, सम्झिने, घोक्ने, छोप्ने, लेखेर हेर्ने होइन, कुनै कुनै यसो G7 भने जस्ता ती आइडियाहरू कहीँ भेटिन्छ इजोती भनेर त्यसलाई हेर्ने अनेक छ। तर जे भए पनि जेसुकै फर्मुलाहरू हेर्नुहोस् नहेर्नुहोस्, तर तपाईँले अब चाहिँ एउटा क्वेसन मिलाउनको लागि यो मान चाहिँ जान्नै पर्ने हुन्छ। ओके, अगाडिको मान सुल्टोबाट हेर्दा 8, 1, 14 र 4 जोडौँ त, 14 र 4 18, 18मा 8 26, 1 27, सबै जोड्दा 27 पुग्यो। त्यहाँ 54 रहेछ। के गरेको रहेछ साथीहरू, आइसकेको छ है धेरैजनाको। यस रियलमीले लजिक दिनुभयो, हेनरी ठिक छ, रानी ठिक छ, अभिषेक ठिक छ। ल भन्नुहोस् त अझै बाँकी रहेको साथीहरूले एन्सर कति हो, ल भनिदिनु पर्यो। रञ्जन, रानी, अझै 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 एन्सर चाहियो। आयुष्माको एन्सर आएन, विजयको एन्सर आएको छैन, बिमलाको खै, बिमलाको अघि एउटा कमेन्ट गर्नुभएको थियो त्यस पछाडि आएको छैन। प्रकाश आचार्य, अर्को प्रकाश हुनुहुन्छ, प्रणिता, प्रेरणा, ल भन्नुहोस् त एन्सर। पूजा चौधरी, पुनम, रमेश, ल भनौँ एन्सर। सपना, विपना पनि हुनुहुन्छ, सुशान्त, ल भन्नु त। भिभोहरू नाम नराख्ने साथीहरू पनि, स्यामसङ, भिभो, रियलमी, ल सबैले भन्यौ त। यो राम्रो भएर है क्वेसन। ओके, भर्खर आयो ल बिएनडिप होइन, अनि त्यस पछाडि रिस्ता, ओम, यस अभिषेक लजिक सहित दिनुभएको छ। यस अब धेरै भुल्नु परेन, जे होस् सबै जोड्दा 27 हो, यहाँ 54 छ, into 2 plus minus into divide गर्ने कुरा त छँदैछ, हामीले भनिराखेका छौँ। जब नम्बर आउँछ भनेपछि होइन 27 आयो 54 छ, के गर्यो भनेर अब त्यस्तोमा त तपाईँ टोलाउनु भएन होइन। अब एफको मान 6, 15 15, यो अलि फास्ट हुनु पऱ्यो है, 20, 15 दुना 30, हजुरको यो 50, 6, सबै जोड्दा 56 हो। के गरेको रहेछ, इन्टु 2 गरेको रहेछ अगाडि, त्यसो भए 112। यस यस्तो क्वेसनलाई नोट गरिदिनु पर्यो। 8 नम्बर त हजुरको चाहिँ यो असैकै क्वेसन हो है, फेरि छेउमा लेख्नु त असैको क्वेसन, असैकै क्वेसन हो। ल गरिदिउँ त। त्यहाँ यस्तो थियो है, फेरि असैको क्वेसनमा एट यस्तो थियो, मैले ऱ्याट बनाएँ, त्यो त पाइयो नि त त्यतिको चेन्ज गर्न त होइन। मल्टिप्लाई गरेर प्रवि, यस, हेनरी, पूजा, रञ्जित, रञ्जितको माथिको एन्सर ठिक छ, रियलमी माथिको आइसक्यो। 8मा गइहाल्नुहोस्, निशा, एसर, यस। साथीहरू असैको क्वेसन यो है फेरि, भनेको तपाईँले बुकमा हेर्दै गर्दा होइन सर क्याट सोधेको थियो भन्न, मैले तपाईँलाई प्र्याक्टिसलाई ऱ्याट राखेँ। एट भनेको 20, ब्याट भनेको 40, क्याट भनेको कति भन्दा यसको पोजिसन राखेर हजुरको के गर्यो त 2 1 20 मल्टिप्लाई गर्दाखेरि सबै मल्टिप्लाई गऱ्यो भने 40, 3 इन्टु 1 इन्टु 20 पोजिसन राखेर मल्टिप्लाई गर्दा 60, 18 इन्टु 1 इन्टु 20 मल्टिप्लाई गर्दाखेरि 18 दुना 36, 360। यस ल अब हेर्नु त 9 नम्बर जानुहोस्। त्यहीँ भएको अक्षरहरू राखेको छ तर यताउता पुर्याएको छ। ल अलि छिटो भन्यौ त, तर हेर्न सक्नु पर्यो है, आँखा तिरिमिरी हुनु भएन। यी सबैभन्दा पहिला 1 2 3 4 5, सबैभन्दा पहिला चौथो अक्षर ल्याएको रहेछ, अनि त्यस पछाडि आर भनेको तेस्रो अक्षर ल्याएको रहेछ, अनि 5 बिसी 1 र 2, 1 2 3 4 5, सबैभन्दा पहिला चौथो अक्षर यल, अनि तेस्रो जी, अनि 5 वाई। सजिलो। यस, रिस्ताको ठिक छ, रियलमी ठिक छ। यस, ल 10मा गइहाल्नुहोस् त, अलि फास्ट भनिदिउँ, 10को अलि फास्ट भनिदिउँ साथीहरू। फास्ट भएको छ भने भन्नुहोस् है, सजिलो भएर। यहीँ भएको अक्षरलाई रिअरेन्ज गर्यो होइन, अक्षरलाई रिअरेन्ज गर्ने अथवा रिभर्स गर्ने, उल्टो बनाउने। ओके, त्यसो भए व्हेलमा भएको ELASW पुरै रिभर्स गरेको छ। सार्कको के हुने भयो साथीहरू? KRAHS। एउटा यस्तै क्वेसन छ नि, थाहा छ साथीहरूलाई, PARTS parts is to strap, यो सोध्ला है, wolf is to what, animal, jungle, flow, अर्को के अरे फक्स कि के, एनिमल जङ्गल फ्लो फक्स कि ज्याकल के भनेको छ। Okay fox. ल यसको पनि भनिदेऊ त, KRAHS ठिक छ, पूजा, प्रवि, सुजु, माधव अनि रियलमी, सपना, एकदमै राम्रो साथीहरूलाई। दुइटै क्वेसन तल्लो पनि यसो टिपिदिइराखौँ न, अप्सन पर्दैन। हजुरको के रह्यो त भन्दा PARTS उल्टोबाट STRAP reverse गरेको छ। त्यसो भए उल्फको पनि के हुने होला रिभर्स गर्दाखेरि हजुरको FLOW flow हुन्छ। यो चाहिँ सेक्सन अफिसरको मोडल क्वेसन है, सोध्दैला है, सोध्दैला, उल्टो बनाउन बिर्सिनु भएन है त। सिम्पल छ कुरा। रानी, रञ्जन, रियलमी, कृष्ण। कहिलेकाहीँ त कस्तो छ भने साथीहरू लजिक आयो भने हिसाब सजिलो कि, धेरै क्यालकुलेसन गर्नुपर्ने, दायाँ बायाँ गजाङ गुजुङ नभएको, तर ए यसो रिभर्स छ, उल्टो बनाएको छ है भन्ने कुरा हो, त्यो चाहिँ दिमागमा आउनु पर्यो है त। ल त्यो हन्टिङको त्यो गरेको छ भने फिक्सरको वाट, ल गरिदिउँ त साथीहरू, हन्टिङको त्यो हो भने फिक्सरको वाट, हेर्नु त त्यहीँ भएको अक्षर छ तर कता कता पुर्यायो हेर्नु त, सजिलो छ, गरिदिइहाल्नुहोस् त। ल गरिदिउँ, मैले कमेन्ट पढ्छु। ल सबैजनाको एउटै कमेन्ट छ, ल सजिलो रहेछ, सजिलो रहेछ। किन पनि सजिलो भने यसी अगाडिको 1 2 3 4 रिभर्स भएको रहेछ चारवटा अक्षर, पछाडिको 5 6 7 8 पनि रिभर्स भएको रहेछ, GNIT 8 7 6 5, चार चारवटा रिभर्स, यताको रिभर्स यताको रिभर्स, उल्टो गरेको रहेछ। त्यसो भए फिक्सरमा बिचबाट पार्टिसन गरिदिनुहोस्, TXIF यतिले मात्रै एन्सर दिन सक्छ। यस TXIF भएको त अप्सन एउटा मात्रै छ, SERU यताको रिभर्स चारवटा अक्षरलाई रिभर्स, अर्को बाँकी रहेको चारवटालाई रिभर्स गर्दाखेरि तपाईँको एन्सर बी। 12 गरिदिनुहोस्, त्यहीँ भएको अक्षर त छैन, एकचोटि रिभर्स गरेर हेर्नु त साथीहरू। ल मैले कमेन्ट पढ्छु, मैले हिन्ट मात्रै बोलिसकेँ। ल 12को भनिदिनुहोस् त। रन्जितको बी, अमरजितको बी, रञ्जनको, सुजाताको, पूजाको, सबैको एन्सर आएको छ, ठिक छ। ल 12को एकचोटि भनिदिनुहोस् त, बाँकी रहेको साथीहरूले 12को भनिदिनुहोस्, म तपाईँलाई टाइम दिन्छु एकैछिन। CMZK Pravi, यस। ल यतिकोमा तपाईँले अहिले त हामी जस्तो माथिबाट गर्दै गर्दै आएछौँ नि त, यहाँ रिभर्स गऱ्यौँ, त्योभन्दा अगाडि व्हेललाई पनि रिभर्स गऱ्यौँ, त्योभन्दा अगाडि BCRDYलाई पनि यताउता पुर्यायौँ। त्यो हेर्दै गर्दा अब यहाँनिर गएर ए यसो रिभर्स गर्छु है भन्दै गर्दाखेरि सजिलो हुन सक्ने सम्भावना देखियो। एक्जाम हलमा कहाँ बिचमा चाहिँ हिमालहरूको बिचमा कोत पर्व, भण्डारखाल पर्व होइन, जेनजी आन्दोलन भनेर जोडा मिलाउन आइराखेको, ठक्क बिचमा यो क्वेसन आउँदै गर्दा एकछिन अल्मल्याउन सक्ने सम्भावना रहन्छ है। ओके, पब्जी, सुजाता, पूजा ठिक छ। ओके, रिभर्स गर्यो। हेर्नु न साथीहरू, ESIR यो त अघि व्हेलमा पनि गऱ्यौँ, उल्फमा पनि गऱ्यौँ होइन। उल्फमा हामीले एन्सर भन्यौँ नि होइन, उल्फमा फ्लो, अप्सन सी है। यसलाई उल्टोबाट उल्फको फ्लो भन्यो होइन, ठिक छ। ओके, रिभर्सबाट गर्दा हो, त्यसरी नै रिभर्स गरियो। रिभर्स गरे पछाडि ईलाई के बनाएको छ साथीहरू? डी -1, यसलाई आर -1, आईलाई एच -1, आरलाई क्यू -1। रिभर्स गरेर एक एक स्टेप ब्याक गएछ। त्यसो भए डिएनएल उल्टो गऱ्यौँ, रिभर्स गऱ्यौँ, रिभर्स गर्ने, त्यस पछाडि -1 स्टेप, डीको सी, एनको एम, ए को जेड, एबाट उल्टो अझै ब्याक जाँदा होइन, एबाट ब्याक जाने भने जेड हो नि त। ओके, एलको के, अप्सन बी। सर यति सजिलो नि आउला। यी सेक्सन अफिसरको क्वेसन गरिदिनुहोस् न त, 13 नम्बरको, छिटो 13 नम्बरको। ल मैले छिटो भने साथीहरू, सजिलो आउँदो रहेछ। 13 को डी आवास, 13 को डी कृष्ण, रानी, अमरजित, सबैको डी छ। अझै अझै 10वटा जति कमेन्ट पढ्छु मैले, अलि फास्ट, यसलाई ढिलो गर्ने हो त मिलिहाल्छ नि, अलि छिटो। प्रवि, हेनरी, रन्जित, सुजाता, रिस्ता, सुजु, माधव, यस, पूजा अगेन दुईजना हुनुहुन्छ पूजा। सर एन्सर सुजाता ठिक छ। ओके, के रह्यो त भन्दा केएल यति सजिलो कि अलि धेरै अक्षर अघि त्यहाँ हन्टिङमा जस्तो होइन, अब होइलमा पनि बरु 5वटा थियो, अलि अलि 8-10वटा अक्षरहरू आएको भए त एकछिन के टाइम लाग्ने खालको होइन, कता कता चाहिँ अलि हतार गर्दै गर्दा बिग्रिन्छ कि भन्ने खालको हुन्थ्यो। हजुरको यो त 4वटा अक्षर सबैभन्दा पहिला हजुरको त्यस्तो कन्फ्युजन हुन्छ भने नम्बर लगाइदिउँ है साथीहरू, अलि धेरै अक्षर छ र कन्फ्युजन हुने जस्तो छ भने नम्बरिङ है त। होइन सर 3टा 4वटा हो, म यतिकै हेर्छु भन्न पाइयो, फेरि यतिकोलाई नम्बर राख्नु पर्दैन। केएलइएनमा सबैभन्दा पहिला ई आएछ, त्यसो भए आई आउनु पर्ला, त्यस पछाडि हजुरको के आएछ पहिलो अक्षर क्यु आउनु पर्ला, त्यस पछाडि एन लास्ट अक्षर। सजिलो, यो त आइक्यू पढेर मिलाउनु पर्ने खालको होइन कि आइक्यू पढ्नु पर्ने खालको साथीहरू होइन, यो सामान्य हिसाबले सामान्य मान्छेले पनि मिलाउने क्वेसन हो, आउँदो रहेछ। त्योभन्दा अगाडि हामीले बिचमा 4वटा मिलाउने पुरै गज्याङ गुजुङ अलमल पारेको, रिभर्स गरेर -1 गरेकोसम्म पनि गरिसकेका छौँ। लोकसेवा is to त्यो, सर्भिस is to what. ल अब गर्नु त 14 नम्बर गरिदिउँ। लोकसेवा त्यो हो भने सर्भिस what, यो चाहिँ गरिदिउँ त साथीहरूलाई। ल अब गरिदिउँ त, यसलाई गरौँ त साथीहरू। म हेर्छु कमेन्ट। अभिषेक डी, ओम डी, कुन चाहिँको एन्सर भन्नुभयो अरे? डी त अगाडिको एन्सर होला, ए अगाडिको एन्सर हो। ओके, रिस्ता 14 को सी, रिस्ता सी, कहाँ प्रवि अपोजिट -1, प्रवि, रिस्ता, रानी, रानी र प्रवि, प्रवि, रानी, रानी, हेनरी, आवास कृष्ण, आवास कृष्ण। डी भन्ने त को आउनुभयो एकजना भने हेनरी आउनुभयो। कृष्ण ठिक छ, ल अझै साथीहरू गर्दै हुनुहुन्छ हो? पब्जी अझै गर्दै हो? बाँकी रहेको साथीहरू गर्दै हुनुहुन्छ हो? एउटा अब फरक केले पर्ने भयो भने रञ्जित जियोमी, ओके ल ठिक छ, आउँदैछ है। सी रहेछ सर, टाइपिङ मिस्टेक गरेछु। ल उहाँ यता आउनुभयो, हेनरी मात्रै भनेपछि अनि यस्तो कडा क्वेसन पनि मिलाउनु भयो भनेपछि त अनि सकियो त साथीहरू। तपाईँहरू अब यो क्लास सकिए पछाडि 1 घन्टा तपाईँहरूले सेकेन्ड थर्ड पेपर पढ्नै पर्छ है। असै इन्सपेक्टरको साथीहरूले एकदम राम्रो, ठिक छ, अझै यसलाई रिभिजन गर्दै जानुहोस् किनभने एउटा क्वेसनले पनि महत्त्व राख्छ। मासु अफिसरको साथीहरू चाहिँ तपाईँहरू प्रदेशतिरको दिने साथीहरूको हकमा तपाईँहरू सेकेन्ड थर्ड पेपरमा जाँदा हुन्छ। यो लेभलको मिलेपछि एउटा दुईवटा कहीँ कुना कब्जाबाट कहीँ फेसबुकतिर भेटिने टिकटकतिर भेटिने क्वेसनसँग डराउनु पर्दैन होइन। तपाईँलाई लगभग लगभग होइन 80-90% सम्भावना यिनै यिनै लेभलमा जानुपर्छ। 15मा जाउँला। रञ्जन ए भन्नुभएको छ, रानी 15मा गइसक्नुभयो, अमरजित ओके। के भयो त भन्दाखेरि साथीहरू एउटा बिर्सनै नहुने कुरा के छ अरे, कृष्ण प्रसाद ओली जोडी, एलओभी लभ, ए को जेड, बीको वाई, सीको यक्स। अस्ति सुरुमा पनि छलफल गऱ्यौँ व्यापक रूपमा, साथीहरूलाई चाहिँ त्यो जोडीमा क्लियर हुनुपर्छ। ABCD EFGH IJKLM, यहाँबाट सुरु गर्नुहोस् है, NOPQRSTUVWXYZ हो, ए को जेड, बीको वाई, सीको एक्स, डिडब्लु इभी। त्यसो भए एलको जोडी ओ, ओ को जोडी के भन्यो अरे, एलको हो ओली, ओ को एल त्यही रहेछ, एलको हो ओ को एल, के कृष्ण प्रसाद, हरि सर, हरि सर भने हो नि, अगाडि पछाडि मिल्छ है। यसको चाहिए यसो जोडी, यसको चाहिए यसो जोडी, एसएच। त्यस पछाडि इको जोडी के हो अरे, इभिकार, डब्लुको ड, ए को जेड। के गरेको रहेछ हेर्नु त, यहाँ लेखेको त यो त छैन, ठ्याक्कै -1, एक एक घटाएको रहेछ, यस उल्टो जोडी लेखेर -1 गरेको रहेछ। त्यसो भए सर्भिसमा SERVICE सर्भिसमा यसको जोडी हरि सर, इभिकार, आरआई रिमा रिकेश, इभिकार, आइआर सिएक्स इभी। अब -1 गर्दा के हुने भयो साथीहरू, यसमा एक स्टेप ब्याक जाँदा जी हो, भीको युभी हो, आईको एचआई हो। एन्सर पनि हेर्दै गर्नु पर्यो है। एन्सर के भन्नुभएको थियो अरे, GUH DQWX UV, option C. Henry डीबाट सीमा जानुभयो होइन। पहिला सबै अल्फाबेटिकल रिभर्स गर्ने अनि अपोजिट लेख्ने प्रवि, एकदमै राम्रो। ल जस मैले केही पनि नबोल्दा पनि तपाईँहरूले मिलाउनु भएको छ, जस्तो माथि मैले टपिक पनि लेखिनँ, प्लस योभन्दा अगाडि यो क्वेसन गरेनौँ नि त हामी, फर्स्ट टाइम यतापट्टि अगाडि अरू अरू कुरा गर्दै आएर रिअरेन्ज गर्ने होइन, रिभर्स गर्ने भनेर आएर ठ्याक्कै यो क्वेसन गर्दाखेरि मिलाउनु भएको छ। ल 15मा जाउँ। ओके, बाँकी रहेको साथीहरूले बुझ्नुहुन्छ कुरा, बुझिया छ? बिएन डिप ठिक छ, बिएन डिप, बिएन डिप ठिक छ। बाँकी रहेको साथीहरू जो कमेन्ट गर्नु भएको छैन, बुझियो यो कुरा? जुन केपी ओली जोडी भनेका छौँ त्यो जोडी भनेको जोडी अक्षर ए को जेड बीको वाई पहिलो र अन्तिम स्थानबाट एउटै स्थानमा पर्ने अगाडि र पछाडिबाट त्यो जोडी अक्षर लेखेर -1 गरिदिने है त। ल 15को ओमजी सर्कल त्यही अब 5 मिनट जति रानी रिस्ता, अब 5 मिनट। 15को बी रिस्ता, आवास बी ठिक छ, प्रवि ठिक छ, ओम ठिक छ, पब्जी ठिक छ, रिस्ताको ठिक छ, रानीले पनि एन्सर भनिदिनुहोस् त। अमरजित ओके, यस, ल एकदम गजब साथीहरू। ल अझै बाँकी आउँछ, अरू साथीहरूको एन्सर आउने हो। ल यो पनि एकदमै राम्रो क्वेसन है साथीहरू दुइटै।
जोडी अक्षर त हेऱ्यौँ, एनको एम हो, बिचमा आउने एमएन मेन भनेको छौँ है, यहीँबाट सुरु हो नि त, एमको एन। अनि के गरेछ अरे, एनको एम त हो, यहाँ त बी देखियो, यहाँ हेर्न छुटाउनु भएन नि त, रिभर्स पछाडितिर लाने कुरा त बिर्सनै भएन। यस रिभर्स जोडी त लेखेछ, तर के गरेछ भने उल्टोबाट लेखेछ साथीहरू। डब्लुको डी, ए को जेड, वाइको बी, रिभर्सबाट उल्टो जोडी लेखेर रिभर्स। यहाँ अघि रिभर्स जोडी लेखेर -1, रिभर्स जोडी लेखेर -1। यहाँ के गरेछ साथीहरू, रिभर्स लेखेर उल्टो जोडी लेखेर रिभर्स गर्यो, फेरि उल्टैबाट लेख्यो, दुईटा कुरा उल्टो गर्यो। एउटा जोडी अक्षर उल्टो अक्षर लेख्यो, एउटा फेरि पुरै शब्दको अक्षरहरू उल्टोबाट रिभर्स पोजिसनबाट लेखिदियो। त्यसो भए फिनल्यान्डको सबैभन्दा पहिला कुन अक्षर आउनु पर्यो? डीको जोडी डब्लु, एनको जोडी हजुरको चाहिँ के अरे एम, ए को जोडी जेड, डब्लुएमजेड, अप्सन बी भने हो। यस अप्सन बी एकदमै राम्रो है, दुइटै क्वेसन अभिषेक ठिक छ। ल 16 नम्बर गरिदिउँ त, ल 16 नम्बर हेरौँ त। हम्बलको त्यो छ, फ्रेन्डलीको त्यो छ भने रेस्पेक्ट what? ल 5 मिनट जति है, ल अलि छिटो। यसमा टाइम लाग्यो साथीहरूलाई, यसमा टाइम लाग्यो। एचआइजे UVWX MNO BCD LMN EFGH, यसमा टाइम लाग्यो। रियलमी 15 को के हो सर भने 15 को त हामीले के जोडी अक्षर रिभर्सबाट अपोजिट जोडी, जोडी अक्षरको अनि रिभर्स गर्ने, दुईटा स्टेप है त। एनको जोडी एम हो, पछाडि लगेर राख्यो। एफको जोडी हजुरको यु हो, आईको जोडी आर हो, पछाडि लगेर राख्यो। हेर्नु त अप्सन बी भन्यौँ। रियलमी ठिक छ, रियलमी। ल 16 नम्बर मिलाइदिउँ त। 16 नम्बरको दुईजनाको आयो, रिस्ताको ए, कृष्णको सी। रिस्ता ए, कृष्ण सी, दुईजनामा कसको पत्याउँ, कसको हेरौँ त, कुनलाई ट्याली गरौँ, यसलाई ट्याली गरौँ कि सीलाई? हम्बलको त्यो R S T E F G H S T U. हेर्नु त रियलमी 16को भवेलमा 3 स्टेप, अरूमा 2 स्टेप। 16मा अमरजित ए, रञ्जन ए, रियलमी 15को ठिक छ। आवास 16को सी, 16को सी। आवास र कृष्णले हेर्नु त, आवास र कृष्णले, आवास र कृष्ण दुईजनाले एकचोटि फेरि हेर्नु त साथीहरू। हेनरी, रानी, पूजा, म भन्छु है अहिले। ओके, 16को भवेलमा 3 स्टेप, अरूमा 2 स्टेप। रियलमी भनिसक्नु भएको छ साथीहरू। भएको रिस्ता एकदम राम्रो। ल प्रवि गजब साथीहरू। ल एचआइजे 2 स्टेप गएको रहेछ फर्स्टबाट फर्स्ट हेर्दा। UVWX 3 step, MNO NO 2 step, BCD 2 step, LMN 2 step, EFGH 3 step. यस भवेल जतिलाई 3 स्टेप, कन्सोनेन्ट जतिलाई 2 स्टेप। यस यहाँ हेर्नुभयो भने पनि एफजिएच आरएसटी, तर आई र ई के भयो साथीहरू? I JKLE EFGH रेस्पेक्टमा के हुने होला? RST EFGH STU PQR, त्यतिले मात्रै पनि एन्सर आउला। THUPQR। Answer के भन्नुभएको थियो साथीहरूले? RST EFGH TU हैन, त्यतिले मात्रै एन्सर आउनु पर्यो। P QR, यहाँ फरक परेछ क्या, EFGH CDE TUV, S THUR, थोरै यहाँ मिलाउनु पर्ने रहेछ। यस पीको क्युआर हुने भयो साथीहरू होइन। यस 16को ए है त, त्यसलाई आर त बनाउनु पर्ने रहेछ। को हुनुहुन्थ्यो अरे? आवास अनि अर्को एकजना साथीको कृष्ण सी भन्नुभएको थियो। हेर्नु त ठिक छ होइन। भवेललाई +3, कन्सोनेन्टलाई +2 है त। यो बुझिहाल्नुहुन्छ, यो बुझ्नुहुन्छ। ल 19 नम्बर गरिदिउँ, ल 19 गरिदिउँ। 19 गरिदिउँ त। साथीहरू 19 गरिदिउँ। 17को डी ठिक छ, त्यसलाई छोडियो है। यो 17को चाहिँ हजुरको के छ त भन्दा 17को सीको डी +1 गरेको छ अनि एइआइओयुलाई नम्बर दिएको छ। एलाई 1, ईलाई 2, आईलाई 3, ओलाई 4, युलाई 5। ठिक छ। यहाँ ओ प्लस ई हजुरको चाहिँ L plus V 34, O plus E 20 यसरी राख्यो। एच प्लस टी हजुरको चाहिँ कति त भन्दा 8 प्लस 20 28, अनि ए प्लस ई भनेको हजुरको 1 प्लस 5 भनेको 6, 286। मैले यसलाई अलिक फास्ट गरेँ हजुरको लागि 19 नम्बर। ल गरिदिउँ त, 19 नम्बर गरिदिउँ। ल कतिजनाको मिल्छ हेरौँ 19 नम्बर। ल 19 नम्बर गरिदिउँ त। त्यसलाई मैले फास्ट गरेँ रिस्ता, त्यो सक्नुहुन्छ भन्ने हिसाबले। ल 19 नम्बर गरिदिउँ। आएन, आएन। जीको मान कति रे? ल मैले सोधेँ जीको मान कति? ल हेनरी, रानी, रिस्ता भन्नुहोस् त, सबैले भन्नुहोस्। मैले तलको नाम पढेको कृष्ण, रियलमी। जीको मान कति? 18मा के गर्नुभएको छ? 18मा रियलमी, 18मा ए दुईटा भवेल भवेल कन्सोनेन्ट कन्सोनेन्ट जोड्दा 34, भवेल प्लस भवेल जोड्दा 20। ठिक छ Realme, consonant consonant vowel vowel है त। ल जीको मान कति रे? जीको मान 7। यस उल्टोबाट कति? 19को बी भन्नुभएको छ है कसले? रिस्ताले। Realme, okay welcome. ल हेनरी र पूजा, अरू पनि साथीहरूले भनिदिनुहोस् जीको मान 7 उल्टोबाट कति अरे? 27बाट घटाउँदा कति? एलको मान उल्टोबाट कति साथीहरू? एलको मान उल्टोबाट कति? ओ को मान उल्टोबाट कति? डब्लुको मान उल्टोबाट कति? डब्लु 4 हो, डिडब्लु 4 त हो नि होइन। हेर्नु त के गरेछ, के गरेछ साथीहरू? जीको मान 20, एलको मान 15, ओ को मान 12, डब्लुको मान 4। के गरेछ अब भन्नु त? हेनरी, यस हेनरी, पूजा के गरेको रहेछ? आभासले सी भन्नुभएको छ, म आउँछु। आभास ल हेर्नु त, उल्टो मान त राख्यौँ, के गरेछ भन्नु त अब? रिस्ताले भन्नुभएको छ है। यस सुजु हो, let's see the digits. कहिलेकाहीँ अङ्कलाई पनि हेर्नु पर्यो है। आभास, म त्यहाँ जाउँला, तपाईँको एन्सर म भेरिफाई गरौँला। रिस्ताले अघि के भन्नुभएको छ भने रिस्ताले 19को बी भन्नुभएको छ। ल त्यसो भए सुजुले पनि एन्सर दिनुभयो, लजिक दिनुभएको छ। सर 18को के हुन्छ? रञ्जन 18, रञ्जन 18को भवेल कन्सोनेन्ट कन्सोनेन्ट जोड्दा 12 र 22 जोड्दा 34, भवेल र भवेल जोड्दाखेरि 15 र 5 जोड्दा 20, 286। रञ्जन ठिक छ। ल यसको के भयो अरे साथीहरू? जीको मान 20, के गरेछ 20मा? 2 प्लस 0 सुजुले भन्नुभएको छ है त्यहाँ।
आवाज हेर्नु त एकचोटि, एलको मान कति हो? उल्टोबाट है, एलको मान कति? ओ को मान कति? डब्लु त एउटै सिङ्गल डिजिट छ, चारको चारै भयो। त्यसो भए हिटमा साथीहरू के गरौँ? एचको मान कति अरे? एचको मान 19 हैन, एचको मान 19 अनि 19। त्यसो भए 1 र 9 जोड्दा कति भयो? 10। ई को मान कति? ई को मान कति? 22। ए को मान कति? 26। टी को मान कति? 7। के हुने भयो साथीहरू? 1 4 8 7, option A. Omji yes, Krishna भएन। सुरुमा कसले रिस्ताले भन्नुभएको थियो, बुझ्यो रिस्ता। 8412 भएन है, 8412 भएन भएन। उल्टो मान राखेर अङ्कहरू जोड्यौँ, ठिक छ। यस 10 को किन 10लाई फेरि यस्तो बनाइयो आवाज, 10लाई सिङ्गल डिजिटमा लान खोजियो। 10 त्यत्तिकै छोडिदियो भने पनि अप्सन हेर्नु पर्यो, होइन भने नर्मल्ली यस्तो कि अङ्कहरू जोड्नेमा सिङ्गलै पुर्याएको हुन्छ कि। आवाज क्लियर? त्यो त होइन, कसैले छोडिदिएछ 1 0 10 लेख्यो भने 1 0 10 है, ठिक छ नि आवाज? ओके, एउटा क्वेसन त मैले पनि भन्न त पाउनु पर्यो नि त होइन, यतिका 20वटा क्वेसन गर्दा। ओके ल ठिक छ। पोजिसन सुल्टो र उल्टो राख्नु पर्यो अनि अङ्कहरू जोड्ने। एकचोटि खरदारलाई सोधेको क्वेसन हो है। ल जाउँ 20 नम्बरमा जाउँ। एन्सर हामीले 1 भन्यौँ, यसको 19, 1 + 9 = 10। तपाईँ 20मा जाँदै गर्नुहोस्। इको उल्टोबाट हजुरको 22, ए को 26, टीको 7 है त। ओके, एन्सर के भयो? 1 4 8 7। ल 20मा जानुहोस् त, हेरौँ त साथीहरूले के गर्नुहुन्छ। अक्षर त चेन्ज भएको छ, तर के के चेन्ज भयो, कहाँ कहाँ गयो ल हेर्नु त एकचोटि। एकदमै राम्रो क्वेसन। ल प्रवीले CMFUB भनेको अप्सन सी भन्नुभएको छ। म केही नभए पनि 10 जना साथीहरूको एन्सर चेक गर्छु र तपाईँको ठिक हो कि होइन म भन्छु है त। ल लजिक के हो भन्नु त प्रवी, कसरी आयो त्यो एन्सर? सी नो एक्सचेन्ज गर्ने अनि 1 जोड्ने, C no exchange, no exchange कहाँ भएको छ? नो एक्सचेन्ज हेर्नु त, सीको नो एक्सचेन्ज कहाँ भएको छ अरे? पब्जी पोजिसन साइक्लिकल्ली चेन्ज गरेर 1 एड गर्ने प्रवि। यस साथीहरू अरूको एन्सर खोइ गाह्रो भएको यो? आवाज कृष्ण हेर्नु त, रिस्ता रञ्जनले ए, पब्जीले गाह्रो भयो सर। यो दुईटा क्वेसन त अलि अलि होइन टेक्निकल अलि युनिक खालको। यहाँ हेर्नु न, यो पी कहाँबाट आयो? ल मैले पब्जीलाई अनि रञ्जन कृष्ण लगायतको साथीहरूलाई सोधेँ मैले, सुजु कहाँ हुनुहुन्छ सबैलाई। ल हेर्नु त एकचोटि, रिस्ता होइन पूजा, यो पी कहाँबाट आयो भन्नु त? ओलाई पी बनाइयो। 1 2 3 4 5, सबैभन्दा पहिला तेस्रो अक्षर गयो, त्यस पछाडि हजुरको चौथो आयो, त्यस पछाडि हजुरको चाहिँ पाँचौँ आयो, अनि त्यस पछाडि 1 आयो, अनि 2 आयो, अनि के गरेछ? +1 प्रवीले भन्नुभएको छ है। यस गाह्रो त एउटा दुइटा बनाउनु फेरि एक्जाममा सर यस्तो होइन है, मैले यसलाई इम्पोर्टेन्ट पनि भनेको छैन नि, एस्ट्रिक मात्रै गरेँ। यतिको दुइटा गाह्रो प्र्याक्टिस गर्दाखेरि त भने मात्रै भने है आवासी। यस मैले त जानिनँ सर। हेनरी एउटा दुइटा त मैले पनि भन्न पाउनु पर्यो त, 18वटा त मिलाउनु भएको थियो। आवाज हेनरी हो कि होइन भन्नु न? यस ओके, त्यसो भए के भयो त हेर्नु त, के गरौँ अरे पहिला, यी पहिला यो अर्डरमा मिलाउँ त, 3 4 5 I I M B 1 2 CL, 1 2 3 4 5, सबैभन्दा पहिला तेस्रो अक्षर, अनि चौथो, अनि पाँचौँ, 1 र 2 मिलाएर राखौँ। अब के गरौँ अरे? +1, आईको जे, एमको एन, बीको सी, सीको डी, एलको एम। 1 2 3 4 5, 3 4 5 अक्षर पहिला, अनि के गरौँ? बीको सी, एलको एम, ईको एफ, टीको यू. यस प्रवीले भन्नुभएको छ है सुरुमै। फ्री भनिदिनुहोस् न सर। ओम, यहाँ हेर्नु त, सबैभन्दा पहिला ओ अक्षर ल्याएछ, ओलाई पी बनायो, त्यति बुझौँ। ओमजी, सबैभन्दा फर्स्टमा ओ ल्यायो, एक जोडेर ओलाई पी बनायो, अनि आर ल्यायो, वाइ ल्यायो, सबैभन्दा पहिला बी ल्यायो +1, त्यसपछि यल ल्यायो, ई ल्यायो, ठिक छ, टी लग्यो, ए लग्छ, अप्सन सी। ओमजी बुझियो? रञ्जन ठिक छ, सुजु ठिक छ। यस लास्टको यो दुईटा तिनवटा क्वेसनहरू भवेलको कुराहरूमा तपाईँले यसो मिलाएर हेरिदिनु पर्यो। ल हस्, लगभग सबै नै मिलाउनु भएको, मैले अघि नै भनेको छु, एक दुईजना साथीहरूले कमेन्ट गर्नु भएको छैन, बुझेको नबुझेको मलाई पक्कै बुझ्नु भएको छ भन्ने हो। जे होस्, यो लेभलको गरिसकेपछि साथीहरूले चाहिँ अल्फाबेटको सिरिज र एनालोजीको पार्टमा सक्नुहुन्छ। यही ढङ्गले तपाईँले अरू पार्ट्सहरू, अब न्युमेरिकलको पार्टमा केही हिसाबहरू आउला, पिक्चरको पार्टमा केही भिजुअलाइज गर्ने होइन, दायाँ लाने, 90 डिग्री घुमाउने, 45 डिग्री एन्टी क्लकवाइज घुमाउने पार्ट होइन, मिरर इमेज, वाटर इमेजका पार्ट, डट्सहरू कतिवटा छ, कहाँ कहाँ छ पोजिसन मिल्ने कुरा, इम्बेडेड पिक्चर कहाँ लुक्या छ पिक्चर भन्ने पार्ट्स, ट्रायङ्गलहरू कतिवटा, स्क्वायरहरू कतिवटा भन्ने पार्टमा जाउँला, जानु पर्ला। तर यो जुन लेभलले तपाईँले सिरिज र एनालोजी चारवटा टपिक पढ्नुभयो, यो लेभलले साथीहरूले यसैलाई कायम गर्दा हुन्छ है। कायम मतलब तपाईँले थप्नु पर्यो अलिअलि, धेरै ठुलो भयङ्कर चिज भनेर नलिनु होला। ओके, हस्, thank you. मैले यति भने। भोलि हामी 8 बजे फेरि भेट्छौँ। भोलि क्लासिफिकेसन अड वान आउट, फरक छुट्याउने है त, के कुरामा भन्दा यिनै नै कुरामा रहन्छौँ। जे कुरा हामी सिरिज र एनालोजीमा पढ्यौँ, भोलि धेरै छलफल नगरिकन सिधै क्वेसनमा जान्छौँ है त। ओके, हस्, thank you, good night. अब 1-1.5 घन्टा टाइम, ठ्याक्कै खाना खाने ब्रेक होला अथवा खाना खाइसक्नुभयो होला हजुरहरू। फेरि सेकेन्ड थर्ड पेपर 1 घन्टा संविधान पल्टाउने, योजना पल्टाउने, पर्यटनका समस्या के हुन्, हजुरको चाहिँ कृषिको समस्या अथवा हाम्रो स्ट्रेन्थ के हो होइन भनेर सर हेर्ने पढ्ने। नासो अफिसरको क्वेसन धेरै त्यस्तो पर्दैन है साथीहरू होइन, भनेको के पढ्दै जाँदाखेरि त्यस्तो गाह्रो पनि होइन, गाह्रो त छ, यत्रो बिसौँ तिसौँ हजार माससँग भिडन्त गर्ने हो, तर ठ्याक्कै निकालिहाल्नु पर्यो है। ल शुभरात्रि। हस् पब्जी, ओके सबै साथीहरू, मैले यहाँ लास्टमा शुभरात्रि भन्ने शब्द लेख्नुभयो पब्जीले र पब्जी भन्ने मैले नाम उच्चारण गरेँ। सबै साथीहरू है त, प्रवि, रञ्जन, हेनरी, ओमजी, सुजु, कृष्ण अनि आवास, प्रवि लगायतको साथीहरू, रिस्ता। ओके, हस्, गुड नाइट सबैजनालाई है त। See you tomorrow at 8 PM है त।